हेलो साथीहरू, यो चाहिँ बुद्ध जयन्तीको भिडियो हो, मैले आज अपलोड गर्दैछु।
साथीहरू, गुम्बामा जाँदैछु म चाहिँ बत्ती बाल्नको लागि। बिहान चाहिँ आउन भ्याइनँ, बाबा आउनुभएको थियो गुम्बाको काम गर्नुको लागि। अहिले चाहिँ बाबु बाबाले खेलाइदिनु भएको छ अनि म चाहिँ सबै घरधन्दा सकेर बत्ती बाल्न आउँदैछु, हेर्नुलाई त। अनि साथीहरू, गुम्बाको छेउमै रहेको आँपको बुट्टामा हेर्नुहोस् न, कति धेरै आँप, कति रहरै लाग्दो गरेर फलेको रहेछ। यसो यतातिर पनि भिडियो गरिदिएँ, हेर्नु।
बजै, म त बन्द गरिसक्नु भयो होला।
अब जान जानै लाग्यो।
हजुर। उतापट्टि सूर्यनगर रङ्गशाला। ए भाजु।
होला म त।
त नि। जानु पर्यो घरतिर।
इसके सभी वेरिएंट्स की 400 से लेकर 700 किलोमीटर तक की रेंज। ये
कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुल्किदिन्छु तिम्रो। बोडी, हाम्रो घरको बोडीको तरकारी टिप्दैछु है म अनि आपा भएर। गुम्बामा गएर पनि आइपुग्यौँ हामी चाहिँ। बाबा चाहिँ बिहानै यताउति गर्न जानुभएको थियो, त्यो चाहिँ देखाउनु न। मलाई हेर्न लाग्यो। कलिलो छैन आपा। ए, चिप्ली भेन्डी, सरी आपा। यो चाहिँ फर्सीको हो, बिचराले झाङ दिनु चाहिँ फुलेछ मजाले। भेन्टाहरू उता, भेन्टाहरू आपाले टिपेर लैजानु भयो। बोडी ढाङै ढलेछ कि हिजोको हावाले होला नि, यस्तो मजाले। न, न, न। सबै हिजोको हावाले ढन्डङ मन्डङ मन्डङ पलङ पार्दैछ। यता नि बिचरा। ए, सबै ढलाइदिएछ भगवान्। यस्तो राम्रो बोडीहरू फल्यो, हावाले ढाल्दैछ। यस्तो सानो सानो बुट्टाहरू एउटै मात्र पुग्यो गऱ्यो भने त पुग्दैन। काम गर्ने बेलामा फेरि यसो गुनगुनाउने बानी छ कि मेरो चाहिँ। यति भएपछि मिक्स गर्ने अनि खाने। एउटा कागती टिप्नु पऱ्यो। कागती चाहिँ अमिलो भन्दा राम्रो हुन्छ, सानो सानो हुन्छ। गर्मीको लागि एकदम राम्रो दबाई हो नि। खाना जाने भने चाहिँ फलिरहेछ पटङ पुटुङ जताततै। जानु पऱ्यो। धान रोप्ने, ए धान रोप्ने, धानको बिउ राख्ने ब्याट गरेर बनाउँदैछौँ यहाँ हामीले। जान्छु अब। लु, अब चाहिँ म आएँ यता शीतल चिनीको माथि नि, बुट्टा माथि नि गएको झ्याङ चाहिँ। अब यहाँ चाहिँ हाम्रो कुद्रुम फल्छ यता चाहिँ। म चाहिँ यसरी कुद्रुम टिप्छु।
छिपारो रहेछ। आज चाहिँ बुद्ध जयन्ती, हामी चाहिँ बुद्ध जयन्तीमा आपा हामी सबै गएर आयौँ, बत्ती बालेर आएको हो। अहिले चाहिँ बाबा छोरी मिलेर चाहिँ यसरी सब्जी टिप्दैछौँ घरमै। धेरै साथीलाई थाहा नहुन सक्छ यो, तर एकदमै मिठो हुन्छ। घरमै यसरी यो छरेको नि होइन, यसको चाहिँ सिजन भएपछि आफै उम्रिन्छ, एकदम मिठो हुन्छ, काँक्रा जस्तै हुन्छ काँचोमा खायो भने चाहिँ कुद्रुम भन्ने चाहिँ। ए खस्यो भगवान्। चित्त शुद्ध होस् मेरो, भूमि बुद्ध होस्, मेरो पैदा
गर्मी भयो हौ, मेरो कपाल यत्तिकै पोका पाऱ्यो। सब्जी बारीमा थिएँ, कस्तो बिहान पाखा यस्तो घाम चर्किन्छ आज भोलि चाहिँ। छ्या, कस्तो खाले देखेको।